नेपाल प्रकृतिकी खानीमा सुन्दरताकी रानीले राज गरेको देश। विश्वको नजरमा नेपालको आफ्नै छवि, आफ्नै परिचय छ। चाइनिजहरूले हालै भने नेपाल सुनको सिरानी लगाएर कटौरा बोकेर बसेको देश नेपाल। वास्तवमा हुन पनि हो, हामीसँग प्राकृतिक रूपमा खानीहरू प्रशस्त मात्रामा छन्, त्यसलाई उपयोग गर्न सकिएको छैन र देशलाई एउटा अर्थतन्त्रमा टेवा दिन सकेको छैन देशले। वास्तवमा यी सबै जडको कारण भनेको नेपालको व्यवस्था, राजनीतिक दल र यहाँको चाहिँ परिपाटीले, यहाँको सामाजिक परिवेशले गर्दा, यी सबै कुराहरूले गर्दा रोकिएको छ। यी कुराहरूलाई चाहिँ बाधा उत्पन्न गरेको छ। अन्तर्राष्ट्रिय सभा सम्मेलन र मञ्चका बैठकहरूमा नेपालका नेताहरूको फितलोपन, देशको कूटनीति पोलिसीको बारेमा दह्रोसँग गर्विलोसँग प्रस्तुति दिन नसकेका कारण नेपालको स्थिति, नेपालको अवस्था र नेपालको परिवेशको बारेमा विश्वले गलत किसिमले बुझिरहेको छ र विश्वको राम्रोसँग विश्वलाई हामीले परिचय दिन सकिरहेका छैनौँ देशको बारेमा। यति राम्रो देश हाम्रा नेताहरूको अकर्मण्यताको कारणले गर्दा, यिनीहरूको सुझबुझको कमीले, विवेकको, बुद्धिको, ज्ञानको, शिक्षाको कमीले गर्दाखेरि आज देशले यो स्थिति भोग्नु परेको छ। देशका लाखौँ युवाहरू विदेशिनु परेको अवस्था सिर्जना भएको छ। रेमिटेन्सले धानेको देश अब अन्तर्राष्ट्रिय सम्मेलनहरूमा, मञ्चहरूमा, देशको संसद भवनभित्र पनि नेताहरूले खुलेर भिख माग्ने गरेका छन्। फलानु देशसँग यति माग्यौँ, उसँग यति मागौँ, फलानुले यति दिन्छ, उसले यति दिन्छ, अनि देश बनाऊ। के मागेर देश बन्छ? मागेर बनेको देश कुन छ संसारमा? अर्काले दिएको भरमा देश चल्छ? उसको नीति नियमहरू सुन्नुपर्छ, उसका कुराहरूलाई मान्नुपर्छ। उसले पनि आफ्नो स्वार्थ राखेर मात्रै दिन्छ। त्यसै दिन्छ कसैले पैसा कसैलाई? एउटा सामान्य पारिवारिक सम्बन्धमा पनि पैसा दिँदाखेरि विभिन्न किसिमका शर्त बन्देज लगाएर दिन्छ भने एउटा देशले, एउटा राष्ट्रले अर्को राष्ट्रलाई दिने पैसा पक्कै पनि निस्वार्थ रूपमा दिँदैन। उसको त्यसमा केही स्वार्थ हुन्छ, उसका नियमहरू हुन्छन्, उसका परिवेश बन्धनहरू हुन्छन्, उसका कानुनहरू हुन्छन्, त्यो समस्याहरू हुन्छ, त्यहाँको कानुनले रोक्छ, कूटनीतिक परिवेशका कुराहरू हुन्छन्। एक देशले अर्को देशमाथि मर्यादा र अमर्यादाका हिसाबका कुराहरू हुन्छन्। त्यसले गर्दाखेरि मागेर देश बनाउँछु भनेर सोच्नु भनेको योभन्दा तल्लो स्तरको घटिया सोच के हुन सक्ला? यो देश बिग्रिनुमा नेताहरूको मात्रै दोषी होइन, हामी आम सर्वसाधारणको पनि दोष उत्तिकै छ। हामी उत्तिकै दोषीको भागीदार बन्नुपर्छ, किनभने उनीहरूले हामीलाई केही पैसा खानेकुरा, केही लुगा फाटो र काहीँ कतै सवारी साधनमा कतै घुमायो भने त्यसैको भरमा हामी उनीहरूलाई भोट दिन्छौँ र 5 वर्षसम्म गएर उनीहरू आफू खुसी मस्ती गर्छन्। त्यसपछि विकासका परियोजनाहरूमा उनीहरूको डाइरेक्ट साझेदारी हुन्छ, कमिसन हुन्छ, ठेक्कापट्टा आफ्ना मान्छेहरूलाई पार्छन् र यसरी आगामी चुनावको लागि आफ्नो बजेटको जोहो गर्छन्, आफ्नो पारिवारिक स्थिति मजबुत बनाउँछन्। जनतालाई त के छ, एक दिन भोट हाल्यो, 4 वर्ष, 4.5 वर्ष, 5 वर्षसम्म आनन्दले बस्यो। र यसरी हामीहरूले उनीहरूलाई नै प्रश्रय दिइरहेका छौँ, प्राथमिकता दिइरहेका छौँ। अब हामीले यसबारेमा बुझ्नुपर्छ। युवाहरू सधैँ विदेश पठाएर आफू देशमा मनमोजी राजनीति गर्ने नेताहरूको अब हामीले बहिष्कार गर्नुपर्छ। यिनीहरूलाई देशबाट हटाउनुपर्छ, यिनीहरूलाई राजनीतिबाट बिदा गर्नुपर्छ। अहिलेको राजनीतिक व्यवस्था, प्रणाली, पद्धति, यी नेताहरू सबैलाई व्यक्ति, व्यवस्था र विचार तिनैवटा कुराको परिवर्तनको आवश्यकता छ। तिनैवटा कुरामा हामीले विकल्प दिनुपर्छ। एउटा बुद्धि विवेक भएको मान्छे, शिक्षित मान्छे, समाजमा प्रतिष्ठित मान्छे, एउटा विचारले पालिएको मान्छे, एउटा अनुशासित मान्छेलाई मात्रै हामीले देशको बागडोर, शासन सत्ताको बागडोर सुम्पनु पर्ने हुन्छ। र त्यसले गर्दाखेरि अब देशलाई परिवर्तन दिनुपर्छ, युवाहरूलाई सधैँ विदेश पठाएर हुँदैन भन्ने मेरो आफ्नो बुझाइ, सबैको बुझाइ पनि यही हुन्छ होला भन्ने मैले आश गरेको छु र तपाईँहरू पनि यस्तै सोच्नुहुन्छ होला। हामी अब कतिन्जेल विदेश बस्ने, युवाहरूलाई कतिन्जेल विदेश पठाउने।
نشكركم لاختياركم السفر مع الخطوط الجوية القطرية. شكرا وطاب مساءكم بكل خير. سيداتي وسادتي، المحافظة على التباعد الجسدي. سوف يتم النزول من الطائرة.
अहिले कतारको दोहा, यहाँको राजधानी हो दोहा, हामी आइपुगेका छौँ र यस्तै मनमा विभिन्न कुराहरू सम्झिँदै कल्पिँदै 4 घन्टा 45 मिनटको यात्रामा मैले एउटा सानो भिडियो बनाएको छु। तपाईँहरूलाई कस्तो लाग्छ कृपया हेरिदिनु होला र मनमा लागेको केही कमेन्ट छ भने कमेन्ट पनि गरिदिनु होला। हवस् त, धन्यवाद। जय होस्, कल्याण होस् तपाईँहरू सबैको।